हिजो मात्रै दुर्गा प्रसाईले जुन न्युज बाहिर ल्याउनु भयो केपी शर्मा ओलीको, जुन तपाईँले सुन्नुभएको होला, नागरिकता पनि फेक हो रे भनेर अहिले पनि सामाजिक सञ्जालहरूमा आइरहेको छ। नागरिकता पनि देखाउनुहुन्छ पुण्य सरले, पक्कै पनि हिजोको त्यो खासमा त्रुटि भएको हो रे, त्यो खासमा त्यो न्युज चाहिँ हो सत्यता होइन भनेर पुण्य सरले भनिराख्नु भएको छ। आज हामी त्यसको बारेमा विशेष कुराकानी गर्नेछौँ। पुण्य सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, नमस्ते।
यो खासमा के हो, केपी बाको यो नागरिकता चाहिँ खड्ग प्रसाद ओली भनेर जुन हिजो दुर्गा प्रसाईले ल्याउनु भयो बाहिर होइन, यो नागरिकता चाहिँ के हो, फेक नै हो?
पहिलो कुरो त तपाईँले रिसर्चसहित बोल्नु भएको छ भन्ने कुरोमा म ढुक्क छु।
हजुर
मिडिया कन्जप्सनको लागि तपाईँले क्वेसन मार्क उब्जाउनु भयो।
हजुर
अब दुर्गा प्रसाईजीको के कुरा गर्ने, उहाँको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले नि वर्णन गर्न सक्दैनन्।
हजुर,
पहिला त तस्बिर र आफै बोल्न दिउँ है, त्यसपछि हाम्रो थुतुनो खोलौँला।
त्यो नागरिकता देखाउनुहुन्छ तपाईँले?
म तपाईँलाई नागरिकता, हुन त अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नागरिकता यसरी आएको छ यहाँ।
हजुर, खै देखाइदिनुहोस् त हामीलाई।
यो म तपाईँहरूलाई वाट्सएप वा मेसेन्जर होइन जहाँ पनि आइरहेछ अहिले।
यसमा चाहिँ केपी के नाम लेखेको छ?
हो, यसमा नागरिकताको नम्बर छ, नागरिकता नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट यो सायद प्रतिलिपि लिएको हो। नागरिकता, नेपाली नागरिकताको प्रमाणपत्र, नागरिकता प्रमाणपत्र नम्बर 263/39 39 5, नाम थर केपी शर्मा ओली, जन्मस्थान पोखरी तेह्रथुम, स्थायी वासस्थान जिल्ला झापा, गाविस शरणामती, जन्ममिति साल 2008 महिना 19 महिना 11 गते 11 हो क्यारे।
ए हजुर हजुर,
बुवाको नाम थर मोहन प्रसाद ओली, ठेगाना शरणामती 8 झापा भनेर यसरी बकैदा नागरिकता जारी गरिएको छ र यो पछाडि पनि केपी शर्मा ओली नै भनेर लेखिएको छ अङ्ग्रेजीमा।
अनि त्यो चाहिँ के हो त खड्ग प्रसाद ओली चाहिँ त्यो के हो खासमा?
अब हेर्नु, खड्ग उहाँले त अझ खड्का, अब यहाँ फेरि उहाँले भद्रगोल के गरिदिनु भने त्यो बुद्धि नभएको हरिलठक चोर कृत्य गर्ने, त्यो जसले यस्ता डकुमेन्टहरू ल्यायो त्यसको यति पनि बुद्धि रहन्छ।
हजुर
दुर्गा प्रसाईजीलाई उल्टै सिकारिया खोदिया सिकार हो गया भने जस्तो फेक डकुमेन्ट ल्याउन प्रोत्साहित गर्ने अलिकति बुद्धि त पुऱ्याउनु पर्छ नि।
हजुर,
तर यसले के गरिदिएछ भने एउटा गजबको कुरा, खड्क प्रसाद ओली रे सिग्नेचर गर्दा यो छ KHADK खड्का भन्न नि मिल्यो, खड्का प्रसाद ओली, अनि केपी ओली ब्राकेटमा छ, यो मिल्दै नमिल्ने, नागरिकताको नाम जे छ त्यही, अनि केपी ओली भनेर जो सिग्नेचर गरिएको छ यो पनि मिल्दैन, काहीँ खड्ग छ काहीँ खड्का छ, जबकि उहाँको नागरिकताको नाम केपी शर्मा ओली छ।
ए ए ए
केपी शर्मा भनेको त हाम्रो उयो कृष्णप्रसाद शर्मा पन्थीले पनि केपी शर्मा भन्नुहुन्छ, कृष्ण पनि हुनसक्छ उहाँको नाम, जे पनि हुनसक्छ, केबाट उठेको होइन, खड्ग मात्रै हुन्छ भन्ने छैन, उहाँको खड्ग भन्ने काहीँ पनि देखिएन।
हजुर
त्यसकारण प्रथम दृष्टिमै यो पूर्णतया कपोलकल्पित, निराधार, तथ्यहीन, झुटो र अफवाह फैलाउने फेक न्युजको कारखाना हो भनेर तपाईँले बुझ्नु पर्यो।
हजुर
दोस्रो के छ भने अब तपाईँलाई म सम्झाइदिन्छु, मलाई अलिकति यो सन्चो पनि छैन होइन, तैपनि मैले यति कुरा सत्य तथ्य नागरिकको सामु राख्नुपर्छ।
हजुर,
अब उहाँले हेर्नु, एउटा केपी शर्मा ओलीको सिग्नेचर भनेर एउटा यहाँ उनीहरूले सिग्नेचर राखेका रहेछन्, यस्तो केपी ओली भनेर यहाँ केमा इकार उकार छ, पीमा छ होइन, तर यिनीहरू यो जसले चोरी गर्यो, चोरी फेक डकुमेन्ट बनायो कृत्य, त्यसको यति पनि बुद्धि रहन्छ, यसले कपी एन्ड पेस्ट पनि गर्न सकेनछ, विकिपिडियामै छ उहाँको आधिकारिक वेबसाइटमा, केमा छैन इकार उकार, पीमा छ, क लेखिएको छ यहाँ, यो चाहिँ असली सिग्नेचर हो, सिग्नेचर पनि गलत हो, चोर पनि लाटो बुङ्गो रहेछ भन्ने कुरो यहाँबाट बुझ्नु पर्यो।
ए ए यो चाहिँ असली सिग्नेचर नै गलत छ है।
अब तेस्रो कुरो, एक्जेटा कम्पनी स्मार्ट टेलिकमको, अब केपी शर्मा ओलीज्यू भनेको कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। उहाँको आसन्न चाइना भिजिटपछि नेपालमा खरबौँ डलर भित्रिने विकास र एउटा सुशासनको अवस्था अगाडि बढ्ने कुराबाट इन्डो वेस्ट हैरान थियो, त्यसकारण यस्तो प्यादालाई युज गरेको हुनसक्छ।
हजुर
अब यहाँनिर के छ भने उनले हुन त उनका कुराहरू कति पत्याउने, झुटको निम्तो खाइ पत्याउनु भने जस्तो, वास्तवमा भन्ने हो भने कहिले दुर्गा प्रसाईं मेरो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, अनि रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग अन्तरङ्ग सम्बन्ध छ भन्छन्, जबकि सपनामा पनि भेटेका छैन। अब उनले भ्रष्टाचार के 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 भन्छन् होइन। केपी शर्मा ओलीज्यूले आफ्नो घर पनि म राष्ट्रलाई समर्पण गर्छु भन्नुभएको छ।
हजुर।
ए बाबा, कसैसँग प्रमाण तथ्य छ भने प्रमाणसहित जानुहोस् न अदालत, तपाईँलाई केले रोकेको छ, तपाईँलाई केले छेकेको छ? तर हुँदै नभएको डकुमेन्ट कम्प्युटरबाट 20 मिनटमा निकाल्न सकिने फर्जी डकुमेन्ट निकालेर त्यो कपोलकल्पित मनगणन्ते भ्रामक समाचार सम्प्रेषण गरेर गोएबल्सलाई पनि, गोएबल्सले त कमसेकम झुटो कुरालाई 100 चोटि दोहोऱ्याएर सत्य हो कि जस्तो पार्थे।
तर हिजो जुन व्यक्तिले बोल्नु भएको थियो नि, त्यो व्यक्तिलाई पनि अलिकति ज्यानको खतरा छ अरे भन्ने सुनेको थिएँ मैले होइन, त्यो के हो, फेक हो त्यो पनि?
त्यो सबै दुष्प्रचार हो। एउटा कुरो के छ भने उनीहरू कोहीबाट होइन, आफैबाट असुरक्षित छन्।
हजुर। ए
किनभने जसले सत्कर्म गर्छ त्यो सुरक्षित हुन्छ, जसले दुष्कर्म गर्छ त्यो असुरक्षित हुन्छ। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, अब हेर्नु यहाँ हाम्रो ऐन कानुनमा के व्यवस्था छ म तपाईँलाई पढेर सुनाइदिन्छु।
हजुर।
जस्तो राष्ट्रपति वा सांसदलाई धम्की दिएमा 7 वर्षसम्म कैद वा 70,000 जरिवाना र दुवै हुन सक्ने व्यवस्था छ भनेको छ।
ए
यहाँ धम्की छ कि छैन भन्ने कुरो प्रमाणित गर्न चाहिँ एउटा भिडियो नै काफी छ, म तपाईँलाई सुनाइदिन सक्छु। कस्तो धम्की छ हेर्नुहोस्। प्रधानमन्त्रीलाई त ज्यानको धम्की दिएको छ उहाँले। अब तपाईँले यो हेर्नुपर्छ, मैले तपाईँलाई यो सुनाइहालेँ, ल हेर्नुहोस् है।
च्यालेन्ज गर्छ केपी ओलीलाई, च्यालेन्ज। केपी ओलीको दम हेरौँ। तिमी अपराधी हौ, तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ। केपी ओलीलाई लातको लात हानेर खेद्नु पर्ने, दमकको टावरमा ल्याएर घुँडादेखि उँधो गोली हानेर झुन्ड्याउने हो।
अब यिनले कसलाई बाँकी छाडे? राजा, पूर्व राजा जो शालीनतापूर्वक नारायण हिटीमाबाट अहिले निर्मल निवासमा राज होइबक्सिएको छ, उहाँको शालीनताको दुरुपयोग गरेर व्यङ्ग्य गर्ने अनि नयाँ राजा हामी बन्छौँ भनेको छ। तपाईँ सुन्नुहुन्छ यिनीहरूको कार्यकर्ताको भिडियो कस्तो छ?
हजुर।
अब उनी नै राजा बन्ने रे, यिनी राजावादी पनि होइनन्, के वादी के वादी, यो देश टुक्राएर भारतमा मिलाउनु पर्छ, मोदीलाई जिम्मा लगाउनु पर्छ भन्ने। अनि हिजो दुध बेच्ने एउटा सामान्य व्यक्ति आज उनकै भाषामा भन्नुपर्दा 5000 करोडको मालिक भएका छन्। त्यो सम्पत्ति चाहिँ कहाँबाट थुप्रियो? उनको विषयमा अनुसन्धान हुँदैन। हुनसक्छ भोलि सम्पत्ति शुद्धिकरण लाग्ला, पूर्व डिएसपी जस्तो सम्मानित व्यक्तिलाई जुत्ताको माला लगाएको केस लाग्ला, मेरै बारेमा अनुसन्धान होला। किनभने दुर्गा प्रसाईले स्पष्ट रूपमा विज्ञप्ति मार्फत मेरा खोरका नरबक्सी बाघ जस्ता भाषा यो नभए नि भाव यही हो, उनीहरूले पुण्य गौतमलाई आक्रमण गरे जिम्मेवारी लिन्न भन्नुभएको छ। जिम्मेवारी लिनु पर्दैन, आक्रमण गरेको कुरा जिम्मेवारी लिइसकेको छ अप्रत्यक्ष रूपमा। त्यसै गरी अब हतियारका कुराहरू होलान् जो उहाँले युज गरेको छ, त्यति मात्रै होइन, बिर्तामोडमा जलेको ट्रकबाट मरेका मृत आत्माहरू अहिले पनि भड्किरहेका होलान् उहाँको बन्दको आह्वान गर्दा। र मलाई दुःख त के छ भने भ्युजको रफू चक्करमा जाने दर्जनौँ युट्युबर साथीहरूलाई अब नजाने यस्ता फेक न्युजहरूलाई प्रोत्साहित गर्दा के के मुद्दा लाग्ने हो, के के हुने हो, तपाईँहरू पनि सजग बस्नु होला। किनभने सत्य कुरो बोल्दा लेख्दा केही हुँदैन, तर झुट कुरालाई जानी जानी तपाईँले यहाँ प्रचार गर्नु हो भने तपाईँको मनले पनि शान्ति दिँदैन, पछि नर्क पनि खसिन्छ।
हजुर।
यति ठुलो झुट, योभन्दा ठुलो स्क्याम, योभन्दा ठुलो घनघोर पाखण्ड यो देशलाई भारतमा मिलाउनु पर्छ भन्ने, अनि त्यसपछि यस्तो खालको कुरा गर्ने, अनि उहाँको एउटा कस्ता खालका कार्यकर्ता रहेछन्, अहिले राजावादीहरू आगो छन् यो भनेपछि ल सुन्नुहोस् यहाँ कस्तो शब्द छ।
हामी तपाईँको काठमाडौँमा कार्यक्रम गर्छौँ, राजा खुलित्त झापातिर आउँछन्। फेरि हामी तपाईँको चितवनमा के अरे तपाईँको जुम्लामा कार्यक्रम गर्छौँ, राजा चाहिँ तपाईँको नेपालगञ्जतिर जान्छन्। त्यसले गर्दाखेरि अब राम्रो मान्छे राजा हो, राम्रो मान्छे राजा हो, राजा सबैका साझा हुन्। यदि राजाले कुरा बुझेनन् भने, खुट्टा टेक्दैनन् भने नेपाली जनताले दुर्गा प्रसाईलाई दुर्गा बहादुर शाह बनाएर राजा घोषणा गरेर श्रीवेद लाउन सक्छन्।
250 वर्ष यताको इतिहासमा राजतन्त्र छ भने शाहवंशीय छ, पृथ्वीनारायण शाहको ब्लड हो। राजा महेन्द्र पृथ्वीनारायण शाहको विरासत धान्ने तत्कालीन श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाह नै नेपालको राजा हो। त्यसपछिको पुस्तान्तरण हुँदा पारस शाह हुँदै हृदयेन्द्र भन्ने एउटा लिगेसी हुन्छ। कहाँको यो तपाईँको हिजो दुध बेच्ने एउटा होइन मान्छे आज आएर श्रीपेच लगाएर म ज्ञानेन्द्र शाहज्यूको ठाउँमा पुग्छु भन्छ भने योभन्दा अतिरञ्जित कुरा केही हुन्छ? राजा भनेको ज्ञानेन्द्र शाहज्यू नै हो।
श्रीपाँच महाराज धिराज भनेको हिजो उहाँ नै हुनुभएको थियो, श्रीपेच उहाँले नै लगाउने हो। तर अहिले उहाँ चुपचाप शान्त भएर नागार्जुन हुँदै अहिले निर्मल निवासमा राज होइबक्सेको छ। र उहाँको शालीनतालाई हेर्नु त खुलित्त जस्तो शब्द प्रयोग गरे, राजा जस्तो सम्मानित व्यक्तिलाई प्रयोग गर्ने यिनीहरूको भाषा। अब एउटा नक्कली श्रीपेच ल्याएर लगाउँदैमा कोही राजा हुन्छ? राजा हुन पढाइ चाहियो, शालीनता। राजा त त्यत्तिकै भोटले हुने होइन। राजतन्त्र भनेको एउटा इतिहासको विषय भए पनि र भूराजनीतिक परिस्थितिले भोलि दलहरूको राष्ट्रिय सहमतिले राजालाई आसीन गराउने हो भने त्यो श्रीपाँच ज्ञानेन्द्र बाहेक अरू कोही विकल्पै छैन। त्यस्तो व्यक्तित्वलाई गिजाएपछि यिनी राजाको पनि ब्ल्याकलिस्टमा परिसके यिनीहरू। अब दर्जनौँ केसहरू छ, के के छ के के छ अब भन्न सक्दिनँ।
त्यसो भए अहिले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरिसकेको छ होइन, हिरासतमै राखेको छ, म्याद थपिसकेको हो कि के हो खासमा यति बेला चाहिँ?
होइन, यो साइबर क्राइम मात्रै होइन, तपाईँहरूले यसलाई ठट्टा सम्झिनु भयो होला। मैले अघि नै तपाईँलाई सुनाइहालेँ होइन, राष्ट्रपति वा प्रधानमन्त्रीको मानहानि गर्दा के हुन्छ भन्ने कुरो स्पष्ट रूपमा ऐन कानुनमा व्यवस्था छ।
हजुर, के छ 7 वर्ष हो?
हो, 7 वर्षसम्म हुनसक्छ।
ए,
त्यति मात्रै होइन, साइबरको पनि केस होला, ज्वाला सङ्ग्रौलाको। अब मेरो विषयमा पनि अनुसन्धान होला नयाँ सिराबाट, पूर्व डिएसपीको विषयमा पनि होला, होइन, चुडालजीको विषयमा पनि होला, अनगिन्ती
म्याद थपिसकेको हो
होइन। म्याद भने त त्यो अब हेर्नुहोस्, यो मुद्दा लामो प्रक्रियामा जान्छ जस्तो मलाई लाग्छ। कुनै पनि व्यक्ति पक्रिनु सुन्नु
भनेपछि मङ्सिर 7 गते चाहिँ उहाँले वृहत आन्दोलन गर्दै हुनुहुन्छ होइन, त्यो चाहिँ विफल हुने भयो नि त होइन?
के अरे त्यो आन्दोलन रूपी तमासामा मान्छे नआउने देखेर त्यही सम्भावनालाई मध्यनजर गरेर त्यो दिन त मानव समुद्र नेकपा एमाले ओह्राल्दैछ त। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा लाखौँ मान्छे उत्रिने हुनाले अब मेरो त्यो उसमा गरिने, उनले सोचे होला नि माइती घरतिर गरिनेमा 200-500 1000 2000 मान्छे आएर म भोलि समस्यामा पर्छु भनेरै यिनी ब्याक हट्नको लागि एउटा फन्डा झिकेको।
हजुर,
त्यो फन्डा चाहिँ दुर्बुद्धिपूर्ण मान्छेले झिकिदियो। अब बिचरा को को युट्युबरले हालेको छ, के के गरेको छ, अब जम्मै हिरासतको हावा खाने हो कि भन्ने मलाई डर छ। मेरो बिचरा उनीहरूप्रति हमदर्दी छ,
निष्पक्ष जुन तपाईँको पत्रकारिता गर्ने मान्छेलाई त गाह्रो पर्ने पनि होइन सर?
गाह्रो परेन यस्ता फेक न्युजहरू। पहिलो कुरो त म पत्रकार भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरूले फ्याक्ट चेक गरेर मात्रै भिडियो हाल्नुहोस् है। तपाईँहरू विवेकशील हुनुहुन्छ, तपाईँहरूले सोध्नु पर्थ्यो यो नागरिकता सही हो, यो डकुमेन्ट सही हो, के प्रमाण छ भनेर तपाईँहरूले सोध्न सक्नुपर्छ। तब न पत्रकार अमेरिकी राष्ट्रपतिसँग क्वेसन सोध्न सक्छ पत्रकारले, मोदीसँग सक्छ, सामान्य प्रधानमन्त्रीज्यूसँग सक्छन् भने दुर्गा प्रसाईजी भनेको त को हो र? त्यसकारण उहाँ गिरफ्तार हुनु मेरो लागि खुसीको कुरा होइन, तर आफ्नो कर्मले गर्दा मान्छे गिरफ्तार हुन्छ। गिरफ्तार हुनु भने आकाशै खस्दैन, धरती नै फाड्दैन, अनुसन्धान त हुन्छ, कतिवटा केस छ
भनेपछि दुर्गा प्रसाईलाई चाहिँ अब एक दुई दिनमै छोड्ने देखिँदैन होइन है?
होइन। एउटा कुरो म राज्य होइन, म पुलिस होइन, मैले ठेक्का लिएर भन्न सक्दिनँ, तर तपाईँहरूले सोचे भन्दा धेरै पेचिलो मामिलामा उहाँ गिरफ्तार हुनुभएको छ।
हजुर, अनि कम्बोडियामा चाहिँ जुन उहाँको लगानी छ भनेर जुन 32.5 अरब रुपियाँ चाहिँ,
तपाईँहरूले एउटा सोधिदिनु पर्थ्यो क्या, उहाँलाई कम्बोडियाको राजधानी के हो भनेर त्यहाँ सोधिदिनु पर्थ्यो, अनि कम्बोडियाको अहिलेको प्रधानमन्त्री हो कि राष्ट्रपति को छ भनेर सोध्नु पर्थ्यो, कम्बोडियामा एउटा राजा पनि थियो त्यसको नाम के भनेर सोध्नु पर्थ्यो, अनि कम्बोडियाको उहाँले कम्बोडियाको राजधानी के हो त्यो बताउन सकेको भए, कम्बोडियाको प्रधानमन्त्री राष्ट्रपति छैन प्रधानमन्त्री हो हुनसेन भन्न सकेको भए, अनि त्यसपछि अरू प्रश्न गर्नु पर्थ्यो।
हजुर,
उहाँलाई त्यसको भूगोल ऐतिहासिकता नै थाहा छैन।
भने 32.5 लाख रुपियाँ चाहिँ लगानी गरेको होइन है, 32.5 लाख अरब चाहिँ लगानी गरेको होइन।
एक्जिटिया कम्पनी के दुधेवाला कुरा गर्नुहुन्छ? म तपाईँकै विषयमा 50 अर्ब लगानी गरेको रुसको कम्पनीमा एउटा फेक डकुमेन्ट अहिले निकालिदिन्छु, निकालिदिउँ?
ए
कम्प्युटरबाट सेटिङ गरेर अहिले एउटा कुन चाहिँ ठग फुच्चे केटोले भारतीय प्रधानमन्त्री मोदीसँग सँगै बसेको निकालिरहेको छ त फोटोसपबाट, अहिले पक्राउ गरेर सिआइबीमा पुगेको छ। सिआइबीले अपरेसन गर्ने भनेको गम्भीर केसमा हो। भोलि सम्पत्ति शुद्धिकरण आकर्षित हुनसक्छ, हरेक मुद्दाहरू मेरै बारेमा पनि अनुसन्धान गर्न सक्छ। मेरो ज्यान मार्ने उद्योगमा दुईजना त अलरेडी गएकै छन्, अन्य विषयहरू हुनसक्छ। त्यसकारण म के भन्छु भने यसमा आग्रह पूर्वाग्रह छोड्नुहोस्, कानुनले जे जे भन्छ भनौँ न, भोलि ब्ल्याक मनी आएको छ कि सम्पत्ति शुद्धिकरण छ कि के के केस छ त्यो सबैमा, जस्तो अवैध हतियार आदि इत्यादि, मनी लन्ड्रिङमा सबै केसमा, भोलि अब स्मग्लिङका कुराहरू होलान् के होलान् त्यो सबैमा अनुसन्धान हुन्छ।
भनेपछि अस्ति मात्रै उहाँलाई पक्राउ गर्यो अनि फेरि 9 दिन राखेर फेरि छोड्यो होइन, फेरि पनि पक्राउ गर्यो होइन, यसको सङ्केत चाहिँ के हो सर? यो खासमा पक्राउ गरिरहने सङ्केत चाहिँ?
होइन, अस्ति त राज्यको हदै सदाशयता थियो। रमेश लेखकजीले उहाँले चाहिँ गिजाबाट कसरी कसरी यसो रगत निकाले जस्तो गर्नुभएछ, मैले रगत छादी भनेर भन्नुभयो। त्यसपछि रमेश लेखकजीले अब दयालु मान्छे यसो छोड्न प्रधानमन्त्रीको नोटिस बिना छोडिदिनु भयो र अदालत पनि अलिकति उदार बनिदियो।
हजुर।
अब त त्यो केस पनि त उहाँलाई थपियो नि त, पटक्कै भयो नि त। अब त्यो बेलाको परिस्थिति होइन, यो बेला भनेको चाहिँ राष्ट्रको एउटा नायक हुनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आसन्न चीन भ्रमण बिथोल्ने, भोलि नेकपा बन्दैछ। प्रचण्ड र केपी शर्मा ओलीज्यू एकै ठाउँमा आएर यो देशको सबभन्दा ठुलो पार्टी फेरि बनाएर भोलि रवि लामिछानेको पनि भाग्य र भविष्य हेर्नुहोस्, यहाँ अब फैसला हुँदैछ। एउटा कुरो हो, दुर्गा प्रसाई नै होइन, ए रविजी तपाईँ चोक चोकमा अमेरिकामा स्वास्नी राख्ने, सहकारी देख्नै नहुने ठग्ने, तपाईँ जस्तो मसँग 5 लाख रुपियाँ लिने इन्टरभ्यूको भनेर बदनाम गरेको होइन। त्यसको पनि अब उहाँले प्रमाण दिनु होला, उहाँ त हिरासतमा हुनुहुन्छ, प्रमाण छ कि छैन तपाईँसँग त्यसको? त्यस कारणले गर्दाखेरि हरेक मुद्दा आकर्षित हुन्छ। रविजीकै सवालमा सामान्य प्रधानमन्त्रीज्यूले भनेका कुरा अन्यथा छ र रवि बाबु बेरोजगार हुनुहुन्थ्यो, म कहाँ आउनुभयो, गर्नुभयो। ए बाबा, हिजो नेपाल प्रेसले लेख्यो त गगन थापा र आरजुको जोडबलमा उहाँलाई समाएको हो। सामान्य प्रधानमन्त्रीज्यूले त सदाशयता देखाउनु भएको थियो रविजीको बारेमा। रविजी आफैले भन्नुभएको छ त निर्दोष ठहरिए छुट्छु, दोषी ठहरिए जान्छु, मलाई अनुसन्धान गर्नु भनेर उहाँले नै भन्नुभयो हो। त्यसकारण रवि लामिछानेलाई धेरै बदनाम गर्नेमा सबभन्दा बढीमा दुर्गा प्रसाईजी पनि हो।
बदनाम गर्नेमा है।
र रासोपाका अदूरदर्शी कार्यकर्ताले आज दुर्गा प्रसाईलाई जसरी सिम्पथी दिएका छन् नि, बहुत गल्ती गर्दै हुनुहुन्छ तपाईँहरू। बर्तोल्ट ब्रेख्तको एउटा कविता छ क्या, त्यो कवितामा के छ भने उनीहरू पहिला आए यहुदीलाई लगे, हामी ढुक्क भयौँ, हामी यहुदी होइनौँ भनेर। उनीहरू त्यसपछि आए, उनीहरूले विद्यार्थीलाई कोचे, हामी ढुक्क थियौँ, हामी मजदुर हौँ, विद्यार्थी होइनौँ भनेर। अन्तत उनीहरूले विद्यार्थी मजदुर कसैलाई पनि बाँकी राखेनन्, देशैलाई एउटा ग्यास चेम्बरमा फेरे भनेर हिटलरको विषयमा लेख्नु भएको छ। त्यसकारण दुर्गा प्रसाईजी राजाको मान्छे पनि होइन, प्रचण्डको पनि होइन, कसैको पनि होइन। उहाँलाई चाहिएको छ केवल पैसा, पैसा र पैसा। पैसाको लागि मरियत्ते
यो सबै पैसाको लागि गर्नुभयो उहाँले यो सबै है, जति पनि यो स्टन्ट भइरहेछ नि बाजी होइन।
होइन, उहाँ केही पनि होइन बिचरा, उहाँ भनेको साधारण मान्छे हो। उहाँलाई बुस्टर डोज चाहिँ कसले दिएको छ त्यो सुई कुनै टप निकाय त मलाई लाग्दैन, त्यो लेभलबाट त होइन। खैर जे होस्, यही हो कुरा।
हस्, समय र संवादका हजुरलाई धन्यवाद sir.
Thank you so much.